राजनीतिक प्रतिशोध साट्ने मात्रै हो है। पखै म बनेपछि हेर्लास। आज मलाई जीवनको कुरा गर्नु मन लाग्छ अलिकति। जीवन के हो? जीवन आफ्नो आफ्नो परिभाषा छ हैन। जीवित अवस्थामा रहनुलाई जीवन भन्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ। तर जीवित रहनु भनेको के होला? सास फेर्नु मात्रै जीवित रहनु हो कि? सास फेर्नु, हिँडडुल गर्नु, सजीव रहनु मात्रै जीवित रहनु होइन। जीवित रहनुको लागि हामी सजीव बन्नुपर्छ र सचेत पनि बन्नुपर्छ। हामी सचेत बनेनौँ भने हामी जीवित होइन है। जनावर र हामीमा के फरक छ? जनावर पनि सजीव त हो होइन। कुकुर, बिरालो, किरा फटेक्रा हुन त ऊ पनि फेरि महाविद्वान होला, पिएचडी गरेर बसिरहेको होला है। हामी कुकुर भएर थाहा छैन उसको पिएचडी कत्रो हो, तर हामीले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ हामीलाई, मान्छे भएको कारणले के सर्वोच्च प्राणी भन्छौँ नि त आफूलाई। अब हामी जीवित भइरहँदाखेरि सास मात्रै फेरेर जीवित भइँदैन होला, हिँडडुल गरेर मात्रै जीवित भइँदैन होला, भात खाएर लुगा लाएर घरमा बस्दैमा मात्रै जीवित भइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी जीवित रहनका लागि हाम्रो चेतना जीवन्त रहनुपर्छ, हामी सचेत रहनुपर्छ र सजीव रहनुपर्छ। सजीव प्लस सचेत जोडेर जे आउँछ त्यसलाई जीवित भन्छ। हामी नेपालीहरू जिउँदैछौँ। 3 करोड नेपालीलाई म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू जीवितै छौँ त? बाँचेका छौँ त? बाँचिरहेको देश यदि हामी चाहन्छौँ भने हामी नेपाली पनि बाँचिरहेको नेपाली हुनुपर्छ। बाँच्नका लागि हिँडडुल गरेर सास फेरेर घरमा बसेर भात खाँदैमा यसो चाहिँ जनावर जस्तो कुदिने हुँदैन। हाम्रो चेतनाको विकास भएको हुनुपर्छ। के हो चेतना भनेको चाहिँ फेरि भन्दाखेरि गलत र सही बीच फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई निश्चल, निडर, तपाईँको चाहिँ निर्भीक रूपमा उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। त्यो चेतना हामीमा छ, यहाँ उपस्थित भएकोहरूलाईसँग छ, यता पर बस्नेहरूसँग छ कि छैन? हो, यसो गरौँ न है, छ, हामी सबैसँग छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, होइन? यो कागजको कलर कस्तो छ? रङ कालो होला, होइन? कालो होला, हरियो होला हौ। अब यो त चिन्न सक्नु हुँदो रहेछ त फेरि। भनिसकेपछि मैले यहाँ उपस्थित भएकोलाई मात्रै भने होइन है, यहाँ त हामी तपाईँको छैन चिन्ने नै छौँ कि यता क्यामेरा पनि प्रयोग गर्दैछु क्या, मैले सोध्दैछु उता उता नेपाली 3 करोड नेपालीलाई सोध्दैछु। यदि यो सेतो हो भने सेतै भन्नुहोस्, यदि यो कालो हो भने यसलाई कालै भन्नुहोस्। सेतो र कालो छुट्याउन सक्ने र सेतोलाई सेतै भन्ने र कालोलाई कालै भन्ने गुणलाई भन्छ चेतना। त्यो चेतना हामीसँग छ भने मात्रै हामी जीवित हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बाँचिरहेको नेपालीको बाँचिरहेको देश बनाउन चाहन्छौँ, जीवित नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ, जिउँदो नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ। मरेको नेपालीको सडेको देश होइन, मरेको नेपालीको सडेको देश होइन है। यो कुरा चाहिँ नि हामीले बुझ्न जरुरी छ र अरूलाई पनि बुझाउन जरुरी छ। हामी साँचो कुरा सुन्न मान्दैनौँ। साँचो कुरा सुन्ने बित्तिकै अब यो माथि झुटो झुटो कुरा मात्रै क्या, साँचो कुरा हर्क साम्पाङ यसो बोल्दै गरेको आयो भने माथि। तर के गर्नु, जति साह्रै पनि हर्क साम्पाङै बोलिराखेको हुन्छ, हर्क साम्पाङै बोलिरहेको हुन्छ, स्विच अफ गरेर बसिन्जेल हुन्छ है। त्यो भनेको हाम्रो सत्य, हाम्रो तपाईँको छैन श्रम संस्कृतिको जित भएको अवस्था हो। चुनाव आएको छ, अब यो चुनावमा हामी के गर्छौँ होइन? कस्तो मान्छेलाई चुन्छौँ? समीर तामाङलाई चुन्छौँ कि बालेन शाहलाई चुन्छौँ कि केपी ओलीलाई चुन्छौँ कि अरू को थुप्रै होला होइन? तिनजनाको चाहिँ नाम मैले लिएँ है। उता चाहिँ नि हाम्रा अरू क्षेत्रका उम्मेदवारहरूलाई चुन्नुहुन्छ कि उहाँहरूको चाहिँ प्रतिस्पर्धीहरूलाई चुन्नुहुन्छ, के गर्नुहुन्छ है भन्दा म तपाईँहरूलाई होइन, सजिलो एउटा क्लु दिन्छु, इमान्दार मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, सक्षम मान्छेलाई चुन्नुहोस्, होइन? यसो हेर्दाखेरि उहाँहरू ठग जस्तो देखिनुहुन्छ? सहकारी ठगेर आएको कोही छ यहाँ? भयो है, नभनौँ, कति भन्थ्यो बासी गीत कति गाउनु, पेट मात्रै दुख्छ है। केही ठग्नु भएको छ उहाँहरूले? ठग्नु भएको छ भने भनिहाल्नु है। आज चाहिँ यो उम्मेदवार मैले पछि सारेँ भन्छु। केही ठग्नु भएको छ भने भन्नु। फेरि यहाँ उता हाम्रो केशवजीले केही ठगेको छ भने भनिहाल्नु, यता मिका दुलालजीले केही ठग्नु भएको छ भने भन्नु, समीर तामाङ, यता हाम्रो चाहिँ नि होइन दीपक तिमसिनाजी, हाम्रो अमृता दिदी, समीरजी, केही ठग्नु भएको छ यस्तो थाहा छ भने अहिले मलाई यहाँनिर let me know है, अहिले म विथड्र गरिहाल्छु। यसलाई भोट नदिनु, यो चाहिँ फटा रहेछ, म पार्टीबाट कारवाही गर्छु भनेर भरे एकछिन एक मिनट पनि लाग्दैन मलाई कारवाही गर्नु। म त त्यस्तो मान्छे हो। फेरि बैठक बस्ने यो त्यो के को बैठक बस्छ, अहिले एउटा स्टेटस लेख्दा खतम। तर उहाँहरू इमान्दार मान्छे हुनुहुन्छ भने उहाँहरूलाई भोट हाल्नु न, होइन? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यसपालि सही र गलत बिचको फरक छुट्याएर सहीको पक्षमा भोट हाल्नुपर्छ। र यी मान्छेहरू, यी उम्मेदवारहरू, हाम्रा उम्मेदवारहरू, उम्मेदवार ज्यूहरू, ज्यू पनि भनौँ, फेरि उम्मेदवार उम्मेदवार भन्ने भन्दा फेरि टिङ्लिङ्ग ट्रोल आउँछ भरे एकछिनमा, आफ्नो उम्मेदवारलाई त्यस्तो गर्ने भनेर जे पनि मैले त यता फर्को ट्रोल हुन्छु, उता फर्को ट्रोल हुन्छु, हिजो आज त छक्क पर्छु है। हाम्रो उम्मेदवारज्यूहरूलाई तपाईँहरूले भोट हालेर जिताइदिनुहोस्। उहाँहरूलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु हो क्या। हर्क साम्पाङले एक्लै जितेर तपाईँको म प्रधानमन्त्री बन्ने हो र? बन्न सक्दिनँ नि, एक्लै जितेर त प्रधानमन्त्री बन्न सक्दिनँ। तर हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बनोस् भन्ने यदि तपाईँहरूलाई साँच्चै नै लाग्छ भने है, तपाईँहरूले हाम्रा उम्मेदवारहरूलाई जिताइदिनुपर्छ क्या। यहाँ झापाको उम्मेदवारलाई मात्रै होइन, हामीले 109वटा त प्रत्यक्षमा उठाएका छौँ होइन, सबैलाई तपाईँहरूले जिताइदिनुपर्छ। समानुपातिकमा पनि भोट हाल्ने होइन, ओहिराउनुपर्छ, भएभरको भोट ओहिराउनु है, के छानी राख्नु। पुराना दलहरू यसो हेऱ्यो है, सबै अघि हाम्रो अमृता दिदीले भन्नुभयो, उहाँ आफै पनि केपी ओलीको पार्टीमा कति वर्ष, 30 वर्ष समथिङ गरेर बस्दा केही पनि भएन। यो बालुवालाई कति पेल्नु हो, बित्थामा धुवा मात्रै आउँछ, तेल निस्किँदैन। बालुवालाई पेलेर तेल निस्किन्छ? ढुङ्गालाई पकाइ खानुलाई ए पकाएको छ पकाएको छ, 40 वर्ष भइसक्यो पाक्दैन, कहिले खाने ढुङ्गा पाकेर खाने भने जस्तो हुँदैन भनेर उहाँ यता आउनुभयो, बुझेर आउनुभयो, निष्ठाको राजनीति गर्नुभएको रहेछ। निष्ठाको राजनीति गर्ने अमृता दिदी मात्रै होइन, त्यस्ता तमाम युवा, त्यस्ता तमाम तपाईँको चाहिँ नि होइन अरू दलमा बस्नुभएकाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, आउनुहोस्। त्यहाँबाट हुँदैन त्यो है। बिग्रेको रेल तपाईँको चाहिँ नि रेलको डिब्बा छ अगाडि इन्जिन, अनि त्यसले पछाडिको डिब्बालाई कहाँ पुऱ्याउँछ? त्यो स्टार्ट हुँदैन। स्टार्ट भयो भने धुवै धुवा निकालेर स्टार्ट हुन्छ, जाँदा जाँदा फेरि पूर्व जानुपर्ने पश्चिमतिर लागेर मर्छ त त्यहाँ बाटोमा क्या। त्यसो भएको कारणले गर्दाखेरि गन्तव्य प्राप्त हुँदैन। पुराना दलहरूले गर्दाखेरि हाम्रो देशको ठुल्ठुला सम्पदाहरू जलेर गए होइन। हामीले कमसेकम पनि फेसबुक हेरेर यसो आफ्नो मनको कुरा त राख्न पाउँदै थियो, साथीले के भन्यो भने टिकटकमा यसो हेर्न त पाउँदै थियो नि त, युवाले पाउँदै थिएन। ठुलो कुरा चाहिँदैन क्या नेपालीले रमाउनुलाई, म छक्क पर्छु है। एउटा खरे खोलामा झोलुङ्गे पुल थाप्यो भने त्यो झोलुङ्गे पुल हेर्न जानलाई भिड हुन्छ, त्यतिकै हुन्छ। त्यो झोलुङ्गे पुलमा गएर फोटो खिच्छ क्या होइन। केही चाहिँदैन, फुलबारी पनि चाहिँदैन, काँस फुलिरहेको हुन्छ होइन, सेतै काँस घारीमा गएर चाहिँ टिकटक बनाएर नाचिरहेको हुन्छ। अनि हाम्रा छोराछोरी, हाम्रा नाति नातिनी, हाम्रा चाहिने भाइ भतिजा, हाम्रा जेन्जी पुस्ता रमाउँदाखेरि के बिग्रियो र? हतार बन्द गरिदिइहाल्ने। फेसबुक पनि हेऱ्यो छैन। सबभन्दा पिर त मलाई परिराखेको थियो, दिनमा 20वटा जति लेख्छु नि त, त्यो फेरि 20वटामा के हुन्छ, चेतनै चेतना हुन्छ, विकासका कुरा हुन्छ। त्यो तपाईँको चाहिँ के हो त भन्दाखेरि फेसबुक टिकटक सबै बन्द गरिदियो।
तपाईँ बोल्न पनि नपाउने, म बोल्न पनि नपाउने, विदेशीले यसो चाहिँ फोन गरेर चाहिँ लाइभमा हेर्थ्यो होइन, आफ्नो श्रीमती, आफ्नो छोराछोरी, आफ्नो श्रीमान लगायतका मान्छेहरूलाई टाढा साथी साथी, त्यो पनि सबै बन्द गर्यो। उकुस उकुस मुकुस भएर बाँच्नुपर्ने यो देशमा होइन नि। अनि अर्को उतापट्टि चाहिँ नि षड्यन्त्र गरेर बसिराखेकोहरू रहेछ है फेरि, कहिले चाहिँ यो देशमा भनेर दारा किटी टिटी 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 किटेर है, दारा किटेर बसिराखेकोहरूले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ मौका पायो, ल यतिखेर गर्ने हो भनेर गडाङ्गडा गुडुङ भयो, देशमा के भयो भयो है। मिसन 84 भनेर हिँडेको मान्छेहरू के को मिसन 84 हत्ता न पत्ता चुनावको चाहिँ लागि हिँड्नुपर्ने भयो। त्यो हिँड्ने बेलामा कति कति एजेन्डै छैन है। चुनावलाई जिताउनु न अनि जे तपाईँको गर्छौँ एजेन्डा भन्नुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भने पुराना दलहरूबाट निकास आउँदैन, विकास आउँदैन। यो देशलाई निकास पनि चाहिएको छ, विकास पनि चाहिएको छ नि होइन। अप्ठ्यारो स्थितिमा छ, निकास चाहिन्छ, निकासले मात्रै हुँदैन, विकास पनि चाहिन्छ। हुँदैन बाबा, हुँदैन, हुँदै हुँदैन। उहाँहरू आफ्नो निजी सम्पत्ति जोड्नमा, आफ्नो कार्यकर्ताको पालन पोषण र भरण पोषणमा व्यस्त हुनुहुन्छ। त्यो सिंहदरबार त पार्टी अफिस जस्तो थियो। यहाँको उम्मेदवार केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँलाई भेट्न जानलाई म धरान उपमहानगरपालिकाको प्रमुख भएर पनि मैले नपाएको है। फल्नाले फल्लाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, फल्नाले फल्नालाई सोध्नुपर्ने, 15 जनाको पछाडि तपाईँको चाहिँ नि एपोइन्टमेन्ट लिएर बल्ल हजुर भन्नुपर्ने। म पनि स्थानीय सरकार प्रमुख हो त हौ है, नभेटी आएँ है यार, के भेटिराख्नु भनेर है। एमालेको तपाईँको चाहिँ नि पार्टी कार्यालय जस्तो बनाएको सिंहदरबार प्रधानमन्त्री कार्यालय। जुन पार्टीको प्रधानमन्त्री जान्छ उसको आफ्नो फेरि पार्टी कार्यालय बनाउँछ। घरि कङ्ग्रेसले आफ्नो पार्टी कार्यालय बनाउने, घरि माओवादीले आफ्नो पार्टी कार्यालय बनाउने, धेरै त एमाले नै बनायो होला है, कङ्ग्रेसले बनायो होला। त्यसरी सिंहदरबार, जुन सिंहदरबार चाहिँ नेपाली जनताको होइन सेवा सुविधा गर्नेको लागि काम गर्ने कार्यपालिकाको सबैभन्दा तपाईँको मुख्य अफिस पार्टी कार्यालय जस्तो भइसकेपछि न्याय मिल्यो होला यो देशमा हामीलाई? जब न्यायालय, सर्वोच्च न्यायालय नै तपाईँको छ नि पार्टी कार्यालय जस्तो भएपछि सबैजनालाई म भन्न चाहन्छु, कुरा अलिकति तिखो आउँछ, पिरो आउँछ, तर सुन्नुपर्छ। किनभने नेपालीलाई चाहिँ खोर्सानी बिना भात पनि रुच्दैन होइन। त्यो मसला मैले त बुझेको छु होइन र? भात खाँदा पनि जिब्रो पड्काउँदै खानुपर्छ नि त हामीलाई त। त्यसले गर्दा पिरो बोलेको के हर्क साम्पाङ है, स्वादिलो होस् भनेर। त्यस्ता निकायहरूलाई तपाईँको जोगाउन नसक्ने, बर्बाद गर्ने, भ्रष्टाचारको केस, तस्करीको केस, मानव तस्करी, सुन तस्करी, यता त कति हो कति, धेरै कुरा नगरौँ, त्यतातिर नजाउँ, नजाउँ, धेरै नजाउँ। यो देशको सार्वभौम सत्ता बचाउन नसक्ने पुराना पार्टीहरूलाई अब यसपालि भोट हालेर केही होला? ल म झापा 5बाट भन्न चाहन्छु, झापा 5 का मतदाताहरूलाई केपी ओलीलाई फेरि एकचोटि प्रधानमन्त्री बनाइदिएर हुन्छ के? केही हुन्छ? राजनीतिक प्रतिशोध साध्ने मात्रै हो है। पखै म बनेपछि हेर्लास